पर्सेन्ट दबाबमा राख्नु भएको हो। यति यति यहाँ सुन्नुहोस्, दबाबमा हामी 3.5 करोड नेपाली बोलिरहेको छौँ।
कसरी भन्न सक्नुहुन्छ 100%
यति दबाब होइन भने ल यो वर्षको तिजमा तपाईँको चाहिँ छमछम साडी लगाएर चाहिँ यो तिजमा यो पशुपतिमा ल्याउनुहोस् त, लिएर देखाउनुहोस् न, देखाउनुहोस् भन्न चाहन्छु के।
जब कि कुनै सुन्नुहोस्, कुनै छैन भने
तपाईँहरूले देखाउनुहोस्, उहाँको श्रीमान यति राम्रो हो भने त्यहाँ देखाउनुहोस्, हामी सम्मान गर्छौँ। हिजोको दिनमा उहाँको गीत सङ्गीतलाई हामीले मन पराएर तपाईँको चाहिँ करोडौँ भ्युज पनि गएको छ नि त, गएको छैन?
अफकोर्स छ।
त्यो दर्शकले कतिसम्म रुचाएका छन् भनेपछि उहाँको गीत सङ्गीत चाहिँ हामीले सुन्नुपर्ने, उहाँको श्रीमतीको गीत सङ्गीत सबैले मन पराइदिनु पर्ने, अनि दर्शन गर्नु चाहिँ नपाउने। यो देशमा हजारौँ तपाईँको चाहिँ मिडियाहरू छ, तर कुनै मिडिया त्यो घरसम्म जान सक्नु भएन, जान सक्नु भएन नि। तपाईँहरू कमजोर होइन यो मिडियाको काम के हो? राष्ट्रको चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग।
जान सक्नु भएन नि त। जब कि सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् विजयजी, विजयजी मेरो कुरा सुन्नुहोस् न विजयजी, तपाईँ यदि मिडियामै आउन चाहनुहुन्न भने जबरजस्ती तानेर ल्याएर
एउटा बुढाबुढीको झगडा भयो भने हतार पुरा तपाईँको खोलेको कपडा कुदेर त्यहाँ पुग्ने, तर त्यो ठाउँमा किन जान सक्नु भएन अहिले मिडियाकर्मी साथीहरू? जानु पर्दैन तपाईँहरू।
तपाईँ मेरो क्यामेरामा आउन चाहनुहुन्न भने हामी जबरजस्ती गरेर ल्याउनु नि।
यत्रो जनताले त तपाईँहरूले देशको चौथो अङ्ग हो, देशको चौथो अङ्गलाई तपाईँले कतिसम्म सम्मान गर्छन् हो कि भन्नु त? पत्रकार भइसकेपछि यो देशमा भएका घटना जति पनि छ यसका बाहिर निकाल्ने को हो त? यहाँनिर एउटा कलाकारले एउटा छोटो प्यान्टी लगाएर एउटा स्कर्ट लगाएर नाच्यो भने तपाईँहरू तलबाट पुरा निहुरी निहुरी खिच्नुहुन्छ, त्यसलाई खेच्छ 100 तपाईँको 100 200 हजारवटा पत्रकारहरू त्यहाँ गएर त्यसलाई सार्वजनिक गर्नुहुन्छ। तर एउटा कलाकार त्यसरी बन्धकमा परेको छ भने तपाईँको क्यामेरा कुनै दिन त्यो ठाउँमा पुग्यो? तपाईँलाई मैले भनेको होइन। कस्तो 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 आनन्दको कुरा गर्नुहुन्छ क्या।
के भन्नुहुन्छ
जसलाई एउटा मोबाइल किनेर दिनु सकेको छैन, बोक्नु दिएको छैन, कहाँ गएर त्यो भित्तामा गएर सुनाउने कुरा? विष्णु माझीले भित्तामा गएर भन्ने मलाई चाहिँ पीडा पर्यो, मलाई मेरो श्रीमानले यसो गर्यो उसो गर्यो, म घरबाट यसरी बाहिर निस्किन्छ, दर्शकले यसरी खोजिरहेको छ, भित्तामा गएर भन्ने भित्ताले सुन्छ?
तर यसरी सुन्नुहोस् सुन्नुहोस्,
भित्तामा तपाईँ बस्नुहुन्छ भन्नुहोस्। विष्णु माझीको श्रीमान सुन्दर मणि अधिकारी कुनै पनि मुस्लिम होइन। कि मुस्लिम हो भने हामी मुस्लिम हो, हामीले कालो लाउनु मेरो श्रीमतीलाई दिए भन्नु पर्यो, होइन भने त काला पुरै छोपेर चाहिँ किन बाहिर निकाल्यो त भनेर हामीले भन्नु पाइँदैन। उहाँको श्रीमानलाई भन्छौँ हामी, भन्नु पाउँछौँ हामीले।
उहाँ विष्णुमाझीको तपाईँको केही दुश्मनी छ दुश्मनी छ
त्यस कारणले गर्दाखेरि उहाँको फ्रेन्ड हो हामी। तपाईँ जुन खालको तपाईँले अहिले बोलिरहनु भएको छ, श्रीमानको पक्ष लिएर बोल्नु भएको छ। यति तपाईँको ठाउँमा केटा मान्छे, तपाईँको ठाउँमा तपाईँ यति छोरा मान्छे हो भने भोलि गएर अर्को छोरीले भने तपाईँले त्यसरी पिन्जरामा लगाएर राख्नुहुने रहेछ भनेर यहाँ स्पष्ट देखिन्छ, हेर्नुहोस् होइन।
मैले कुनै पक्ष होइन, मैले कुनै पक्ष विपक्ष लिएको होइन।
त्यसमा चाहिँ फेरि यहाँ त्यो पारिश्रमिक ल्याउनु भएको छ उहाँले।
आफ्नो पारिश्रमिक तर लिन पाइरहेको छैन नि।
त्यो मैले भन्नु खोजेको के हो भने उहाँलाई यसरी बन्धकमा पाएर त्यो 2 लाख रुपियाँ लिनु भइरहेको छ होइन। तर मैले भन्नु खोजेको के हो भने सार्वजनिक गरेर बरु त्यो 2 लाखसम्म 4 लाख लिनुहोस् के। तपाईँको श्रीमानले यदि तपाईँलाई दबाएर राख्छ, पिट्छ कुट्छ भने तपाईँलाई के भन्छ, मेरो यो कुरा बाहिर भनिस् भने फेरि घरमा फर्किसकेपछि खुट्टा खाने तैँले हो नि त भन्छ नि त। त्यो भनिसकेपछि तपाईँ त्यो ठाउँमा बस्नु होइन।
सुन्नुहोस् अहिलेको 21, सुन्नुहोस् सुन्नुहोस् विजयजी, विजयजी सुन्नुहोस् न, अहिलेको यो
21औँ शताब्दीमा नबोल्नुहोस्। उहाँ भनेको तपाईँको धेरै पहिलेको मान्छे हो क्या। 21औँ शताब्दीमा आएर घरभित्र बसेर केही शिक्षा पाउन सकिँदैन।
अहिलेको समय यस्तो छ नि त।
त्यसकारण त्यो छोरीले जति पनि आफूलाई तपाईँको त्यो भित्र जति पनि तपाईँको चाहिँ उसलाई जस्तो खालको व्यवहार गरिरहेको छ नि, ती कुरा बाहिर तपाईँको सार्वजनिक गर्नु सक्दैन नि त।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म छु तपाईँहरूको साथमा अप्सरा दाहाल र आज हाम्रो फ्रेममा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरेजी। विजयजी स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद तपाईँहरूलाई पनि। हजुर ठिक छ एकदमै।
अहिले सामाजिक सञ्जालमा निकै चर्काचर्कीको विषय बन्न पुगेको छ, जुन चाहिँ विष्णु माझीको गीत अहिले चरी जेलैमा भन्ने, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
एकदमै उहाँको जीवनीहरू फर्स्टदेखि जब उहाँ चाहिँ तपाईँको त्यो साङ्गीतिक क्षेत्रबाट बाहिर आउनुभयो होइन, त्यसबाट मैले चाहिँ सबै त्यो अध्ययन गरेको थिएँ कि उहाँ पहिले कस्तो हुनुहुन्थ्यो, उहाँ गाउँघरमा कस्तो खालको व्यवहारको हुनुहुन्थ्यो होइन, र बाहिर गइसकेपछि कसरी गाएर हिँड्नुहुन्थ्यो, सबै कुराहरू मैले हेरेँ होइन। र हेर्दै गर्दाखेरि अब उहाँ यति सङ्घर्ष गरेर आउनुभएको छ र यहाँ आउँदै गर्दाखेरि अहिलेको जुन अवस्था छ नि, उहाँको अवस्था छ एउटा चाहिँ साँच्चीकै त्यो जेलमै भएको अवस्था जुन देखिन्छ नि, त्यो देख्दाखेरि अति नै दुःख लाग्छ क्या।
कसरी भन्न सकिन्छ र सर त्यो जेलमै हो भनेर चाहिँ?
एउटा यस्तो विश्वले चिनेको एउटा कलाकार र उहाँको त्यो स्वरलाई, उहाँको गीत सङ्गीतलाई मन नपराउने दर्शक भनेको त कमै होला क्या संसारमा होइन। र त्यस्तो खालको कलाकार एउटा हुनुहार तपाईँको चाहिँ एउटा कलाकारलाई चाहिँ त्यसरी हेर्दाखेरि पनि उहाँलाई चाहिँ अब घरबाट बाहिर निस्कन नदिने, एउटा बाहिर निस्कनु पर्छ भने पनि तपाईँको चाहिँ पुरै मुस्लिम जस्तो भएर निस्किनु पर्ने होइन, र पुरै अब भनौँ न एउटा मोबाइल समेत समात्नु अब चलाउनु नदिनु होइन, त्यो त जेलमा भन्दा पनि अझ तपाईँको चाहिँ खतरा देखिन्छ कि त्यो भित्र। त्यो एउटा हुन्छ नि कोटीमा भित्र भएका चेलीहरू, बेचेका चेलीहरू जुन भारततिर होइन, त्यो चेलीहरूलाई पनि त्यत्तिको छैन होला जस्तो लाग्छ क्या मलाई त साँच्चै।
एउटा चरी जेल, सुन्नुहोस् न, एउटा चरी भनेर गीत गाउने बित्तिकै त्यो व्यक्ति नै त्यसरी जेलमा छ भनेर त भन्न मिल्दैन।
होइन, त्यो जुन पीडा छ त्यही पीडालाई तपाईँ एउटा गीत सङ्गीत लेख्नको लागि के चाहिन्छ के, केही कुराहरू चाहिन्छ क्या, अनि मात्र शब्द लेख्न सकिन्छ। त्यत्तिकै आउँछ र मलाई यहाँ बसेर तपाईँको शब्द लेख्न सक्छु त? सक्दिनँ नि त, केही पीडा हुनु पऱ्यो क्या, त्यसबाट मात्रै तपाईँको चाहिँ त्यो त्यहाँबाट सुरु हुन्छ होइन। जब त्यो चाहिँ कसरी लेखेको देखिन्छ भने अब जस्तो अरूलाई हेर्दाखेरि खुल्ला उडेको चरी जस्तो देखिन्छ, हो कि होइन भन्नु त? कति चेलीहरू त अझै पनि पिन्जरामै छन् होला होइन। र एउटा विष्णु माझीलाई जुन खालको उहाँ आफैले होइन, सुन्दरमणि अधिकारीले जुन खालको तपाईँको चाहिँ एउटा पिन्जराभित्र राखेको आफूलाई पनि त्यो महसुस पक्कै पनि भइरहेको छ होला क्या।
भनेपछि चाहिँ विष्णु माझीलाई सुन्दरमणिजीले चाहिँ पिन्जरामा राखेको भन्नुहुन्छ तपाईँ?
राखेको जस्तो महसुस पक्कै पनि उहाँले आफूलाई लागिरहेको छ क्या। उहाँले शब्द लेख्नु भएको छ नि, त्यो शब्दमा ठ्याक्क त्यही कुराहरू छुएको छ त, छैन र होइन? र तिनै कुराहरूबाट बल्ल तपाईँको चाहिँ उहाँले त्यहाँ शब्द लेख्नु भएको छ।
भनेपछि अब हामीले जुनसुकै गीत सुन्दाखेरि गीतले जे भनेको छ यो चाहिँ यसको वास्तविक जीवन रहेछ भनेर बुझ्नु पर्यो।
कति कुराहरू 100मा 50% कुराहरू तपाईँको चाहिँ 100मा 100 हुनसक्छ, 50% भनेको गलत पनि हुनसक्छ।
तर तपाईँको कुरा सुन्दाखेरि
एउटा यसमा के देखियो भने यसो मैले मात्रै भनेको होइन, तपाईँले त्यसरी बोल्न मिल्दैन।
तर अहिले तपाईँले बोल्दाखेरि
यो बोली भनेको मेरो मात्रै होइन, यो 3.5 करोड नेपालीको बोली हो। जुन विष्णु माझीको जब गीत बाहिर आइसकेपछि उहाँको जीवनमा जुन भोगिरहेको छ, उहाँ जसरी अब तपाईँको चाहिँ 12 देखि 14-15 वर्ष एउटा चाहिँ घरबाट बाहिर निस्कन सक्नु भएको छैन।
त्यस्तो विष्णु माझीले राम्रो र रमाइलो किसिमको गीत गाउँदाखेरि त किन विवाद
त्यस कारणले गर्दा पनि यो गीत गाउनु भएको हो भनेर तपाईँको चाहिँ आम नेपाली जनताले तपाईँको भनिरहेको छन्। किन हामी त्यसरी तपाईँको चाहिँ एउटा गीत निकाल्ने बित्तिकै चाहिँ त्यसलाई विरोध गर्नुपर्छ भन्ने त हामी होइन नि, हामी त्यो गर्नु पनि निक्लिँदैन। कसले कसले त्यो भन्छ।
त्यसो सुन्नुहोस् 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 विजयजी, मेरो कुरा सुन्नुहोस् न।
अब
जस्तै विष्णु माझीले अहिले पो चरी जेलमा निकाल्नु भयो, योभन्दा अगाडि त उनले रमाइलो किसिमका गीत पनि त निकालेका छन् त। त्यतिखेर चाहिँ अब उनको जीवन ए राम्रो रहेछ भन्ने, अनि अहिले चाहिँ चरी जेलमा आउने बित्तिकै नराम्रो रहेछ भन्ने।
होइन, तपाईँले कसरी बुझ्नुभयो होइन? योभन्दा अगाडि पनि पक्कै पनि वाद विवादमा आएकै हो होइन। जब उहाँ चाहिँ तपाईँको चाहिँ 12-10 वर्ष पछाडि 10 वर्ष बित्दै गर्दाखेरि पनि बाबुआमालाई माइतीलाई एउटा माइती घर जान नपाउँदै गर्दाखेरि त्यो एउटा टिप्पणी भएको थियो बजारमा ठुलो, तपाईँलाई त्यो थाहा छ।
भएको थियो, पक्कै पनि भएको थाहा छ।
त्यस पछाडिबाट उहाँ माइत लगेर जानुभयो उहाँको श्रीमानले, हो कि होइन भन्नु त?
तर त्यहाँनिर फेरि स्वयं विष्णु माझीले चाहिँ यो सबै मेरो इच्छाले गरेको हो, म आफै भित्र बस्न चाहन्छु, बाहिर निस्किन चाहन्न पनि त स्वयं विष्णु माझीले नै भनेको छ नि त।
विष्णु माझीले भन्दा पनि उहाँको श्रीमानले बोल्नु भएको छ क्या, लगेर सिडुवाले नै तपाईँको चाहिँ त्यहाँ बोलाएर छलफल मात्र राखेको कुराहरू छ नि त, छैन होइन? छलफल गरिसकेपछि यो मेरो म आफै बाहिर ननिस्किनु हुन चाहेको कारणले गर्दाखेरि चाहिँ म नआएको भनेर भन्नुभएको छ होइन। तर अब उहाँले आफूले त्यो आफूभित्र भएका कुराहरू बाहिर राख्न तपाईँको चाहिँ त्यो ठाउँै पाउनु भएन क्या पहिलो कुरामा, बुझ्नुभयो नि? न उहाँको बाबाआमालाई राख्नु पाउनुभयो, न त उहाँको माइतीलाई नै त्यो कुराहरू राख्न सक्नुभयो क्या, त्यो ठाउँै परेन। जति बेला पनि तपाईँलाई म उत्तर दिन चाहन्छु, तपाईँको श्रीमानले यदि तपाईँलाई दबाएर राख्छ, पिट्छ, कुट्छ भने तपाईँलाई के भन्छ, मेरो यो कुरा बाहिर भनिस् भने फेरि घरमा फर्किसकेपछि खुट्टा खाने तैँले हो नि त भन्छ नि त।
भनेपछि सुन्दरमणिजीले उहाँलाई थुनेर मात्र राख्नुभयो। तर सुन्नुहोस् अहिलेको एक्काइस, सुन्नुहोस् सुन्नुहोस् विजयजी, विजयजी सुन्नुहोस् न, अहिलेको यो
त्यो भनिसकेपछि तपाईँ त्यो छेउमा बस्दा होइन, 21औं शताब्दीमा नभन्नुहोस्, उहाँ भनेको तपाईँको धेरै पहिलेको मान्छे हो क्या।
अफकोर्स अहिलेको समय त यस्तो छ नि त।
21औं शताब्दीमा आएर घरभित्र बसेर केही शिक्षा पाउन सकिँदैन। त्यसकारण त्यो छोरीले जति पनि आफूलाई तपाईँको त्यो भित्र जति पनि तपाईँको चाहिँ उसलाई जस्तो खालको व्यवहार गरिरहेको छ नि, ती कुरा बाहिर तपाईँको सार्वजनिक गर्नु सक्दैन नि त, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि उहाँ छेउमा श्रीमान छेउमा बसिसकेपछि उसको तपाईँको चाहिँ आफ्नो आमालाई, आफ्नो बाबालाई आफ्नो मनको कुरा कुनै चेलीले राख्नु सक्छ?
ए भनेपछि तपाईँ सुन्नुहोस् न, तपाईँको भनाइअनुसार चाहिँ उहाँको श्रीमानले उहाँलाई दबाबमा राख्नु भएको छ भन्ने खोज्नु भएको।
डरले पनि बोल्न सक्दैन। दबाबमा 100% दबाबमा राख्नु भएको हो। यति यहाँ सुन्नुहोस्, दबाबमा हामी 3.5 करोड नेपाली बोलिरहेको छौँ, यति दबाब होइन भने ल यो वर्षको तिजमा तपाईँको चाहिँ छमछम सारी लगाएर चाहिँ यो तिजमा यो पशुपतिमा ल्याउनुहोस् त, लिएर देखाउनुहोस् न, देखाउनुहोस् भन्न चाहन्छु के, तपाईँहरूले देखाउनुहोस्।
कसरी भन्न सक्नुहुन्छ त्यसरी 100% नै जब कि कुनै सुन्नुहोस्, कुनै महिलाले नै इच्छा छैन भनेपछि
उहाँको श्रीमान यति राम्रो हो भने त्यहाँ देखाउनुहोस्, हामी सम्मान गर्छौँ। हिजोको दिनमा उहाँलाई उहाँको गीत सङ्गीतलाई हामीले मन पराएर तपाईँको करोडौँ भ्युज पनि गएको छ नि त, गएको छैन?
अफकोर्स गएको छ।
त्यो दर्शकले कतिसम्म रुचाएका छन् भनेपछि उहाँको गीत सङ्गीत चाहिँ हामीले सुन्नुपर्ने, उहाँको श्रीमतीको गीत सङ्गीत सबैले मन पराइदिनु पर्ने, अनि दर्शन गर्नु चाहिँ नपाउने होइन। त्यस कारण भयो यस्तो यस्तो यो सुन्दरमणि जुन चाहिँ अधिकारीले यस्तै गर्नुभयो भने त्यो अन्धकारमा राख्दै तपाईँको चाहिँ स्टुडियोमा गएर गीत गाएर तपाईँको चाहिँ त्यो चाहिँ करोडौँ भ्युज बोटल्ने करोडौँ, यहाँ सुन्नु मेरो कुरा सुन्नु, यहाँ सुन्नु, डलर मात्र लुट्ने हो भने भोलिको दिनमा यो गीतहरू जति पनि विष्णु माझीको गीत आउँछ भने सारा नेपालीले अब तिरस्कार गर्छन्।
होइन विजयजी, तपाईँले यसरी यसरी सुन्दरमणिजीलाई किन यसरी आरोप मात्र लगाइरहनु भएको छ क्या?
बुझ्नुभयो नि? गीत आएर एउटा प्रमाण त छँदैछ त।
के प्रमाण छ तपाईँसँग यसरी आरोप लगाउने?
हेर्नु त, एउटा 12-14 वर्षसम्म एउटा छोरी मान्छे तपाईँको एउटा चेली घरबाट बाहिर निस्किनु
हो, इच्छा नै छैन होला निस्किने, रहरै छैन।
त्यही नै प्रमाण होइन। उहाँ जस्तो, उहाँ हामी जस्तो व्यक्ति हो होइन, यो 3.5 करोड नेपालीको मन जित्न सफल त व्यक्ति हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो पनि बोल्ने दायित्व हो।
तपाईँको पर्सनल दुश्मनी हो?
सार्वजनिक गर्नुहोस् भनेर हामीले भन्नु पाइँदैन। उहाँको श्रीमानलाई भन्छौँ हामी, भन्नु पाउँछौँ हामीले।
उहाँको श्रीमानसँग तपाईँको के दुश्मनी
हो हामी। तपाईँ जुन खालको तपाईँले अहिले बोलिरहनु भएको छ, श्रीमानको पक्ष लिएर बोल्नु भएको छ। यदि तपाईँको ठाउँमा केटा मान्छे, तपाईँको ठाउँमा तपाईँ यदि छोरा मान्छे हो भने भोलिका अर्को छोरीले भने तपाईँले त्यसरी पिन्जरामा लगाएर राख्नुहुने रहेछ भनेर यहाँ स्पष्ट देखिन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि?
तर के लाग्यो भने चाहिँ तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँले टोटल्ली दोष चाहिँ विष्णु माझीको श्रीमानलाई लाउनु भयो क्या। यसरी बिना कुनै प्रमाण त बोल्न पाएन नि त।
एकदम एकदम प्रमाण होइन। यति तपाईँको गलत छैन भने ठिकै छ नि त, मैले भनिसकेको छु त। उहाँले तपाईँको चाहिँ भोलिको दिन जुन अब विश्वमा उहाँलाई तपाईँको चाहिँ दुई चारवटा देश, युरोपियन देशमा तपाईँको चाहिँ भिजिटको लागि पठाइदिनुहोस् होइन, दुईजना सँगै जानुहोस्, हो कि होइन? हामी के भन्नु, दुईजना सँगै जानुहोस्, जहाँ तपाईँको चाहिँ यहाँतिर त्यो खुल्लामा गएर ठुलाको त्यो कार्यक्रमतिर प्रोग्रामतिर गएर गाउनु भनेको नै होइन क्या। जनताले बाहिर तपाईँको चाहिँ यहाँको राष्ट्रिय मिडियामा, यहाँका टेलिभिजनमा, यहाँका पत्र पत्रिकामा, त्यो ठाउँमा जुन ठाउँ धार्मिक तपाईँको चाहिँ अब तिजहरू लाग्छ महिलाहरूको विशेष त होइन, त्यो ठाउँमा चाहिँ तपाईँको देखाइदिनुहोस् न भनेको हो नि त। के हामीले तपाईँको चाहिँ उहाँले कमाएको सबै हामीलाई दिनुहोस् भनेर हामीले भनेको होइन, यो बिल्कुल होइन। एउटा चेलीलाई एउटा तपाईँको चाहिँ छोपेर हिँड्दै गर्दाखेरि त्यो भित्र कति चोटहरू छ कि, कतै तपाईँको त्यो चोटहरू देखाउन नसकेर पो तपाईँको बाहिर ननिस्केको हो कि भन्ने कुराहरू जुन खालको भयो, त्यस कारणले गर्दाखेरि हामीले चाहेको केही पनि होइन, उहाँलाई सार्वजनिक गर्नुपर्छ मात्र भनेको है।
जब कुनै महिलालाई यसरी बाहिर, सुन्नुहोस् सुन्नुहोस्, कुनै पनि महिलालाई बाहिर निस्किन रहर छैन, उनी भित्रै खुसी छिन्, उनी भित्रै खुसी छिन्, भित्र आफू जान्छन्, स्टुडियोमा जान्छन्, गीत गाउँछिन्, यतिमै उनी सन्तुष्ट छिन् भनेदेखि किन जबरजस्ती बाहिर निस्कि बाहिर निस्कि भन्ने के?
होइन, अब मैले भनिहालेँ नि त, जनताले यति रुचाएको व्यक्तित्वलाई त्यो भित्र तपाईँको चाहिँ जेलभित्र जस्तो तपाईँको चाहिँ घरभित्र बसेर तपाईँको त्यसरी त गर्नु पाइएन नि त, आउनु पऱ्यो नि त यार। दर्शक जति मन परेछ उहाँलाई दर्शन गर्न पाउनु परेन? अनि तपाईँको कुनाभित्र एउटा कोठाभित्र बस्ने, घरभित्र बस्ने, लास्टमा तपाईँको चाहिँ गीतको चाहिँ 2 लाखसम्म तपाईँको रेकर्ड गरेको लिने होइन, त्यसपछि फेरि त्यो पारिश्रमिक ल्याउनु भएको छ उहाँले।
पारिश्रमिक तर लिन
त्यो मैले भन्नु खोजेको के हो भने उहाँलाई यसरी बन्धकमा पाएर त्यो 2 लाख रुपियाँ लिनु भइरहेको छ होइन, तर मैले भन्नु खोजेको के हो भने सार्वजनिक गरेर बरु त्यो 2 लाखसम्म 4 लाख लिनुहोस् के। म एउटा गीत रेकर्डिङ गरेँ भने म दिनको लागि हामी तयार छौँ, तर सार्वजनिक गरेर बसेर एउटा, यहाँ सुन्नुहोस्, एउटा मैले भन्नु उहाँलाई सार्वजनिक गर्नुभयो भने हो कि जसले पनि दिन्छ क्या, त्यो किन दिँदैन?
गर्नुभयो भने 4 लाख रुपियाँ
विष्णु माझीको एउटा गीत तपाईँको चाहिँ रेकर्डिङ भएर बाहिर तपाईँको जब बाहिर आउँछ, युट्युब च्यानलमा आउँछ, आइसक्यो तपाईँको लगभग यो कतिले हेर्छ थाहा छ तपाईँलाई? कति लगभग तपाईँको 60 लाख झन्डै 70 लाख मान्छेहरूले हेरेको छ नेपालबाट। त्यति हेर्नु भनेको धेरै ठुलो कुरा हो क्या, धेरै हो। अहिलेसम्म भनेको उहाँको सबैभन्दा धेरै भ्युज गएको भनेको विष्णु माझीको गीत छ। हेर्नुहोस् है, तपाईँले हेर्नुहोस्, सालको पात टपाएर हेर्नुहोस् न कसको स्वर छ, हो कि भन्नुहोस् त? आम नेपाली जनता ननाचेको कति छ उहाँको, त्यस्तो स्वर त लाखौँ गीतहरूमा छ, तर पनि धेरै भ्युज खाएको गीतहरू छ नि त। त्यस कारणले गर्दाखेरि एउटा कुनामा बसेर त्यसरी तपाईँको बन्धकमा बनाएर त्यसरी 2 लाख रुपियाँ लिनु भन्दाखेरि अहिले पनि उहाँले त्यो 2 लाख रुपियाँ पाइँदैन कि भनेर पो त्यो भित्र घरभित्र राखेको हो कि, तर उहाँले सार्वजनिक गर्नुभयो भने 4 लाख रुपियाँ दिन्छ त, किन तपाईँको त्यो डराउने?
तपाईँले त पुरै पैसासँग दाजु भयो नि त, कि तपाईँले पैसा तिरेर चाहिँ विष्णु माझीलाई बाहिर
त्यही त भयो त, त्यही भयो। अरू कलाकारहरू जान्छन् 20,000मा, 5,000मा, 10,000मा गीत गाउँछन् होइन, उहाँ घरभित्रै 12-15 वर्ष तपाईँको रेकर्डिङ स्टुडियोभित्र फुत्ता गयो, गइसकेपछि कति हो विष्णु माझीको? 2 लाख रुपियाँ। अब हेर्नुहोस् त, त्यो होइन नि त, त्यो होइन क्या।
विष्णु माझीले 2 लाख रुपियाँ लिएको तपाईँलाई रिस उठ्यो हो?
रिस उठेको होइन।
के भएको त यो?
विष्णु माझीको श्रीमान सुन्दर मणि अधिकारी कुनै पनि मुस्लिम होइन। कि मुस्लिम हो भने हामी मुस्लिम हो, हामीले कालो लाउनु मेरो श्रीमतीलाई दिएँ भन्नु पर्यो, होइन भने त्यो काला पुरै छोपेर चाहिँ किन बाहिर निकाल्यो त? हो भन्नु खोजेको त्यहाँनिर हो के, बुझ्नुभयो नि?
त्यसो हो भनेदेखि त विष्णु माझीले अहिलेको समयमा त अब मलाई यसरी श्रीमानको म हेपाइमा छु, चेपाइमा छु, म बाहिर निस्किन चाहन्छु भनेर अहिले त्यत्रो रेकर्डिङ स्टुडियोमा उहाँ गीत गाउन आउन सक्नुहुन्छ, त्यहाँनिर आएर आफ्नो बुलन्द आवाज बाहिर निकाल्न नसक्ने हो र विष्णु माझी?
कस्तो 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 आनन्दको कुरा गर्नुहुन्छ क्या। जसलाई एउटा मोबाइल किनेर दिनु सकेको छैन, बोक्नु दिएको छैन, कहाँ गएर त्यो भित्तामा गएर सुनाउने कुरा विष्णु माझीले? भित्तामा गएर भन्ने मलाई चाहिँ पीडा पर्यो, मलाई मेरो सिनेमाले यसो गर्यो उसो गर्यो, म घरबाट यसरी बाहिर निस्किन्छ, दर्शकले यसरी खोजिरहेको छ, भित्तामा गएर भन्ने भित्ताले सुन्छ?
तर सुन्नुहुन्छ,
भन्नुहोस्।
मोबाइलै छैन एउटा, 12 वर्ष 15 वर्ष भइसकेको एउटा मोबाइल चलाउनु दिएको छैन। अहिले तपाईँको पशुपतिको बाँदरले मोबाइल चलाउन जान्छ, एउटा मोबाइल त्यहाँ राख्न हत्त टिपेर मोबाइल चिन्छ, तर एउटा कलाकारले तपाईँको मोबाइल चिनेको छैन आज गएर। हेर्नु, कलाकारले मोबाइल बोक्नु दिएको छैन।
सुन्नु सुन्नु, तर उनी स्टुडियोमा त आउँछ नि त।
यहाँतिर यो कुरा बुझ्नुहोस्
हेर्नुहोस् विजय सर, मेरो कुरा सुन्नुहोस्, उनी स्टुडियोमा आउँछिन्, स्टुडियोमा आउँदा गीत गाउनुको सट्टा त्यही गीत गाउने स्टुडियोमा आएर हेर्नुहोस् सुन्नुहोस्, मलाई यस्तो यस्तो हेपाइ छ, मेरो यस्तो चेपाइ छ, मेरो कुरा चाहिँ बाहिर निकालिदिनु पर्यो भन्यो भने चाहिँ के उसको कुरा कसैले सुनिँदैन होला त?
गीतमा कसरी त्यहाँ रेकर्डिङ स्टुडियो कसरी आउनुहुन्छ? कस्तो कुरा गर्नु छ? अगाडि हुन्छ गाँठ, श्रीमान हुनुहुन्छ, त्यस पछाडि अगाडिसम्म त्यो उता भन्नु पाउँछ त पाउँदैन नि त। कसै कसै कसरी भन्छ?
मान्छेको अगाडि त श्रीमानले त हात त हाल्नुहुन्न होला नि, पिट्नु त हुन्न होला नि त।
होइन होइन, त्यो हुँदैन कि एउटा नारीहरू
तपाईँले त सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले त यसरी चाहिँ सुन्दरमणिजीलाई यति धेरै त्यो दोषी देख्नुभयो कि तपाईँको कुनै पर्सनल दुश्मन छ उहाँसँग?
एकदम होइन, पर्सनल दुश्मन होइन। यति बेला मैले मात्रै होइन, सारा नेपालीले साँच्चीकै उहाँलाई विरोध गर्ने गरिरहेको छन्। कमेन्टमा हेर्नुभयो भने त्यत्तिकै छ, अरू खोजेको होइन, हात धोएर लाग्नु पर्यो नि।
तर तपाईँले एकदम धेरै धेरै हात धोएर पछि लाग्नुभयो कि तपाईँ त यसरी।
यति उहाँले गलतै होइन भने मैले भनिसकेको छु त। विष्णु माझीलाई एकचोटि मात्रै एक टाइम हो कि भने त आम नेपाली जनतालाई खुल्ला तपाईँको चाहिँ होइन हुन्छ नि, त्यो मुस्लिम जस्तो भएर होइन क्या, टक्क सारी लगाएर यो तिजमा मैले अघि नै भनिसकेको छु नि, देखाइदिनु भयो भने त्यो अहिले जुन तपाईँको विष्णु माझीको जुन खालको उचाइ छ त्यति नै तपाईँको उहाँको श्रीमानको उचाइ छ क्या अहिले पनि हेर्नुहोस् है। तर यसरी सार्वजनिक यो तपाईँको चाहिँ जुन तिजमा आउने तिजमा त्यही गीतमा चरी तपाईँको जेलैमा भनेर पक्कै पनि यो पशुपतिमा छम छम नाचेको देख्यो भने त्यो सगरमाथाको उचाइभन्दा 8848 त त्यो छ, तर त्योभन्दा 2 गुणा उचाइ चाहिँ कसको हुन्छ? सुन्दरको हुन्छ क्या, सुन्दरमणिको अधिकारीको हुन्छ। त्यति बेला त्यो ठाउँमा हामीले मागेको मागलाई, नेपाली जनताले मागेको मागलाई यदि पुरा गरिदिनु भयो भने त उहाँको यो गलामा त तपाईँको फुलको माला त र खतकले त तपाईँको धान्नु सक्दैन क्या। दुई चारवटा गाडी चाहिन्छ क्या लाउँदै उता राख्नुको लागि। किन हाम्रो माग आज हाम्रो इच्छा पुरा भयो, एउटाको होइन यो सारा नेपालीको इच्छा पुरा भयो भनेर उहाँलाई सम्मान गर्नेछन् क्या, बुझ्नुभयो नि?
ल ठिक छ ठिक छ, हामीले तपाईँको कुरा सुनिसकेको छ, हामी अन्तिममा छौँ। अन्तिममा के अब ठिक छ, अब उहाँको विष्णु माझी घरमा पक्कै पनि अब आफूले फोन नचलाए पनि, कसैसँग कन्ट्याक्टमा नबसे पनि घरमा युट्युब त उहाँले हेर्नुहुन्छ होला, आफूले गाएको गीत त सुन्नुहुन्छ होला।
युट्युब हेर्नुहुन्छ होला, मोबाइल छैन भनिसकेको छु तपाईँलाई, कतिचोटि युट्युब घरमा तपाईँको युट्युब त्यहाँतिर छैन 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 छैन, मोबाइलै छैन।
त्यस्तै गरी सुन्नुहोस् न, घरमा टिभी त हुन्छ नि त, तपाईँले देख्नु भएको छ त, तपाईँले देख्नु भएको छ उहाँसँग मोबाइल छ कि छैन? कसरी कुन कुन आधारमा भन्न सक्नुहुन्छ कि
ल भर्खर जानुहोस् तपाईँहरू त्यहाँनिर, तपाईँहरू यहाँ सुन्नुहोस्, आज गएर तपाईँको यो स्टेज, यो तपाईँको क्यामेराको अगाडि म आएर बोल्दै गर्दाखेरि यहाँनिर एउटा कलाकारले एउटा छोटो प्यान्टी लगाएर एउटा स्कर्ट लगाएर नाच्यो भने तपाईँहरू तलबाट पुरा निहुरी निहुरी खेद्नुहुन्छ, त्यसलाई खेद्न 100 तपाईँको 100 200 हजारवटा पत्रकारहरू त्यहाँ गएर त्यसलाई सार्वजनिक गर्नुहुन्छ।
कहाँ छ, कसरी छैन भन्नुभयो कि कुन आधारमा भन्नुभयो भन्नुहोस् न, प्रमाण के छ तपाईँसँग मोबाइल छैन भन्ने?
तर एउटा कलाकार त्यसरी बन्धकमा परेको छ भने तपाईँको क्यामेरा कुनै दिन त्यो ठाउँमा पुग्यो? तपाईँलाई मैले भनेको होइन, यहाँको राष्ट्रिय टेलिभिजन जति पनि छ यो देशमा हजारौँ तपाईँको जो मिडियाहरू छ, तर कुनै मिडिया त्यो घरसम्म जान सक्नुभयो? जान सक्नु भएन नि। तपाईँलाई कमजोर होइन यो मिडियाको काम के हो? राष्ट्रको चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग एउटा बुढाबुढीको झगडा भयो भने हतार बुढा तपाईँको खोलेको कपडा कुदेर त्यहाँ पुग्ने, तर त्यो ठाउँमा किन जान सक्नु भएन अहिले मिडियाकर्मी साथीहरू?
सुन्नुहोस् सुन्नुहोस्, जान सक्नु भएन नि त। जो व्यक्ति सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् विजयजी, विजयजी मेरो कुरा सुन्नुहोस् न विजयजी, तपाईँ यदि मिडियामै आउन चाहनुहुन्न भने जबरजस्ती तानेर ल्याउने त?
जानु पर्दैन तपाईँहरू।
तपाईँ भन्नु क्यामेरामा आउन चाहनुहुन्न भने हामी जबरजस्ती गएर लिएर आउने तान्ने?
यत्रो जनताले त तपाईँहरूले देशको चौथो अङ्ग हो, देशको चौथो अङ्गलाई तपाईँले कतिसम्म सम्मान गर्छन् हो कि भन्नु त? पत्रकार भइसकेपछि यो देशमा भएका घटना जति पनि छ यसका बाहिर निकाल्ने को हो त? मिडियाकर्मी हो भनेर तपाईँलाई सम्मान गर्छ। तर आजसम्म तपाईँहरू त्यो ठाउँमा जान सक्नु भएन क्या। त्यो घरको ढोकामा तपाईँ गएर क्यामेरा तेर्साउन सक्नु भएन।
त्यसो त तपाईँ पनि त यहाँ आयो, यो आज गौशालाको भण्डार खाएर आएर बोल्नुभन्दा उहाँको पछि पछि गएर खोजेर ल्याउनु सक्नुहुन्थ्यो नि त।
सुन्दर यहाँ सुन्नुहोस्, सुन्दर मणि अधिकारीको अगाडि लगेर कहिले पनि तपाईँले क्यामेरा तेर्साउन सक्नु भएन। कसको कमजोर छ? हामी जस्तो तपाईँको लाखौँ यहाँतिर तपाईँको हजारौँ अभियन्ता साथीहरू छन्, त्यो अभियन्ता साथीहरू ऊ तपाईँको चाहिँ कुन चाहिँको तपाईँको कहाँतिर गाई भ्याउँछ, कहाँतिर बाख्रा भ्याउँछ होइन, त्यो ठाउँमा गएर तपाईँको ठुल्ठुलो भाषण गर्छन्। तर त्यस्ता राष्ट्रिय समस्या छ भने त्यो ठाउँमा गएर बोल्दैनन्। किन? पैसा जहाँ आउँछ त्यहीँ जाने हो, पैसाको लागि जान्दिने हो।
ए भनेपछि तपाईँले पत्रकारलाई पैसासँग दाँच्नु
होइन, सबै अभियन्ता अब साथीहरू छन् नि, मैले भन्नु खोजेको त नि होइन।
ए अभियन्तालाई भन्यो भनेपछि तपाईँ पनि पर्नुभयो त्यसमा।
म त अभियन्ता होइन, म सगरमाथा आएर है, मेरो उचाइ भनेको 8848 हो, त्यो चढ्ने मान्छे हो होइन। त्यस कारणले गर्दाखेरि विजय घिमिरे अभियन्ता होइन, समस्या जहाँ छ यसलाई समाधान गर्नुपर्छ है भन्ने मान्छे।
ठिक छ, हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
हामीले यति बोलिरहेको छौँ, मैले मात्रै होइन, हाम्रो 3 करोड नेपालीले तपाईँको बोलिरहेका छन्। यति बेला सुन्दरमणि जुन अधिकारी ज्यू हुनुहुन्छ, तपाईँ पक्कै पनि हेर्नुहुन्छ होला यो, तपाईँले जसरी भए पनि यो नेपाली जनताको इच्छालाई पुरा गरिदिनुहोस्, म यति मात्र भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।